प्रतिशत भनेको करिब करिब 25 अरब वार्षिक रूपमा हामीले घटाएका थियौँ। 25 अरबको विद्युतको महसुल घटाएर पनि विद्युत प्राधिकरण नाफामा आयो, करिब 12-15 अरब नाफामा आयो, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। यस्तो अवस्थामा हामीले नाफामा ल्यायौँ, रेट घटाएर पनि नाफामा ल्यायौँ। नेपालको विद्युत सस्तो हुँदै जान्छ। नेपालको विद्युत किन सस्तो हुन्छ भनेर मैले बारम्बार भनिरहेका छौँ। अब नेपालको विद्युत जुन हाइड्रो पावर चाहिँ प्रोजेक्टहरू छन्, प्राइभेट सेक्टरबाट आएका प्रोजेक्टहरू बिस्तारै चाहिँ सरकारलाई निःशुल्क रूपमा फिर्ता हुँदै जान्छ र विद्युत सस्तो हुँदै जान्छ र नेपालको विद्युत महँगो होइन, अब सस्तो गर्दै जानुपर्छ। त्यसले समग्र क्षेत्रको इकोनोमीमा चाहिँ ठुलो इम्प्याक्ट गर्छ। धेरै चाहिँ लगानीहरू चाहिँ इन्डस्ट्रीहरूमा त्यसले इम्प्याक्ट पार्छ, हरेक क्षेत्रमा जनतालाई इम्प्याक्ट पार्छ। त्यस्तो गर्नुपर्नेमा हामी उल्टो विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु हो। अब औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु हो। तसर्थ यसले धेरै कुरामा असर गर्दछ। त्यस्तै गरेर शिक्षा स्वास्थ्य फ्री गर्ने भनेर हामीले भनिरहेका छौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि शिक्षा स्वास्थ्य फ्री भनेर हामीले फ्री गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर उल्टो हामीले त्यसलाई पनि चाहिँ ट्याक्स लाउँदैछौँ। र राइड सेयरिङ जस्तो गरिब जनताहरूले जोसँग गाडी हुँदैन उहाँहरूले राइड सेयरिङ चढ्ने हो, त्यहाँ पनि भ्याट लगाएको छ, 5% लगाएको छ। अब अहिलेको बजेटको मैले धेरै चाहिँ आलोचना मात्रै होइन, त्यहाँ केही राम्रा कुराहरू पनि छन्, म त्यो विषयहरू पनि राख्छु। तर जुन हिसाबले मध्यम वर्ग र माथिल्लो अपर मध्यम वर्गको लागि मात्रै यसले बेनिफिट गर्ने र तलको वर्गलाई, गरिब जनताहरूलाई र निम्न मध्यम वर्गको लागि यो बजेटले कुनै चाहिँ सम्बोधन गरेको देखिँदैन। र यो धेरै विषयहरू हामीले यो बजेट, यो अहिलेको बजेट वास्तवमा भन्यो भने 2/3 सरकारको बजेट, ठुलो अपेक्षा राखेको बजेट, यो देशमा लामो दीर्घकालीन रूपमा एउटा केही यस्तो स्ट्राटेजिक, यस्तो राम्रो चाहिँ विषयहरू आओस्, राम्रा प्रोजेक्टहरू आओस् भन्ने जनताले पनि एक्सपेक्ट गरेका थिए। त्यस्ता स्ट्राटेजिक प्रोजेक्टहरू आएको पनि हामीले देखेका छैनौँ। र यो देशमा रोजगारी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। कृषिमा कसरी चाहिँ कृषिलाई प्रमोसन कसरी गर्न सकिन्छ एकदमै महत्त्वपूर्ण कुरा हो। एसएमइजहरूलाई कसरी प्रमोसन गर्न सकिन्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। यस्ता विषयहरूमा चाहिँ र इम्पोर्ट आयातलाई कसरी चाहिँ प्रतिस्थापन गर्दै जाने, ट्रेड डिफिसिट कसरी घटाउने, ट्रेड डिफिसिट हाम्रो लागि ठुलो समस्या छ, यो चाहिँ व्यापार घाटालाई कसरी घटाउने भन्ने कुरातर्फ यो बजेटले त्यति एड्रेस गरेको, सम्बोधन गरेको देखिँदैन। केही विषयहरू आइटीका विषय, एआईका चाहिँ कम्प्युटिङ सेन्टरहरू राख्ने भन्ने विषयहरू हामीले पनि राखेका थियौँ। यो विषयहरू स्वागत योग्य छन्। हामीले टेक्नोलोजीमा जानुपर्छ र यो देशमा सबभन्दा ठुलो भनेको सबभन्दा ठुलो कार्यान्वयनको समस्या छ। कार्यान्वयनको समस्यामा चाहिँ समस्याको लागि एउटा चाहिँ यो दीर्घकालीन रूपमा यो कार्यान्वयनको लागि यो सनसेट ल ल्याउनुपर्छ भन्ने विषय केही विषयहरू राख्नुभएको छ। त्यसलाई पनि हामीले पोजिटिभली नै लिएका छौँ। र जुन हिसाबले बजेटको प्रोजेक्सन गरेको छ, त्यो बजेटको प्रोजेक्सन जुन चाहिँ राजस्व आम्दानी र खर्चको जुन प्रोजेक्सन गरेको छ, त्यो एउटा चाहिँ जुन प्रोजेक्सनहरू त्यो मिट हुने, त्यसलाई चाहिँ पुरा गर्न सक्ने सम्भावना पनि अलिक कम देखिन्छ।